हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। अहिले संसद चलिरहँदा एक प्रकारको जुन अभद्र भाषाको प्रयोग गर्ने काम प्रतिपक्षीहरूले गरेको छ, त्यो संसदीय मर्यादा क्रमभन्दा बाहिरको एउटा सडक छाप मान्छेले गर्ने जस्तो व्यवहार संसदभित्र जुन प्रतिपक्षी दलहरूले गरिरहेका छन्, विशेष गरी नेकपा एमालेहरूले गरिरहेका छन्, त्यो चुनावताको जुन हार छ त्यो स्वीकार नगर्नु हो। त्योभन्दा पनि ठुलो कुरा अहिले जसरीकन भ्रष्टाचारको मुद्दामा प्रतिपक्षी दलका शीर्ष नेतादेखि अरू वर्गका नेताहरू पनि समातिने क्रममा र अनुसन्धानको दायरामा आइरहेका छन्, त्यो रिसलाई संसदमा पोख्नु सबैभन्दा दुर्भाग्य हो। उसरी त धेरैजसो टीका थापेर ढोक पाउ चढाएकै भरमा अथवा पाउमा ढोक गरेकै भरमा पाएकाहरू आज विशेष गरिकन त्यो चाटुकारिताको काम संसदभित्र गर्नु दुःखद हो। उहाँहरू आखिर टीका लगाएर त्यहाँ पुगे पनि जनताको प्रतिनिधित्व गरेर पुगिरहेका हुन्छन्, जबकि उनीहरूले जनताहरूको मुद्दालाई लिएर संसदमा उठान गरेर त्यसको निवारण गर्नुभन्दा पनि मैले सभामुखदेखि मन्त्री र प्रधानमन्त्रीलाई गाली गरे बापत मेरो पार्टीमा मेरो कद कति ठुलो हुने र कति मार्क्स मैले जोड्ने भन्ने कुराको होडबाजी संसदभित्र देख्नु दुःखद हो। यहाँ एमालेहरूले केपी ओली लगायत अरूलाई खुसी पार्नका लागि संसदमा बोल्नु अथवा गगन थापालाई खुसी पार्नका निमित्त प्रतिपक्षी दलका नेताले बोल्नु या रामबहादुर थापा बादल जस्ता थुप्रै प्रतिपक्षी नेताहरूले जसरीकन संसदभित्र आफूलाई एउटा प्रतिशोधको भावनाले उभाइरहेका छन्, त्यो नेपाली जनताहरूको हित विपरीत छ। यदि उहाँहरू टीका लगाएर आए पनि, आशीर्वाद थापेर त्यहाँ पुगे पनि, तर उहाँ संसदमा गइसकेपछि जनताको प्रतिनिधित्व गरेर जनताका समस्यालाई उठान गर्नुपर्ने हो। तर त्यो टीका थापेको जुन उहाँहरूले पाएको कृपा छ, त्यो कृपालाई सदनमा कसैलाई गाली गरेर ऋण आफ्ना शीर्ष नेताहरूको चाकरी गर्नु, ऋण तिर्नु यो दुर्भाग्य हो। यसलाई बन्द गरिनुपर्छ। हवस्, धन्यवाद।